प्रहरीको अपरेसनका बावजुद सुनसरीमा लागू औषधका कारोबार र गतिविधि नियन्त्रणमा आउन सकेको छैन। खास गरी दुर्व्यसनीमा युवा जमात संलग्न रहने गरेको पाइएपछि प्रहरीले विद्यालय शिक्षामा जोड दिन थालेको छ। सुनसरीमा लागू औषध कारोबारका घटनाहरू दोहोरिरहने मात्र नभएर प्रहरीको टाउको दुखाइको विषय बन्दै गएको छ। सुनसरीको 65 किलोमिटर खुल्ला क्षेत्र भारतसँग सीमा जोडिएको छ। तस्करहरूसँगै लागू औषध कारोबारीमा युवा जमात बढी संलग्न भएको पाइएपछि प्रहरीले उच्च माविमा दुर्व्यसनी विरुद्धको कक्षा सञ्चालन गर्न थालेको छ। जिल्ला प्रहरी सुनसरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072 देखि 75 को चालु अवस्थामा लागू औषधको मुद्दामा 900 बढी पक्राउ परेका छन्, जसमा अधिकांश युवा रहेका छन्। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै पक्राउ पर्ने 39 जना मध्ये अधिकांश युवा छन्।
युवा कर्मठ मान्छेहरू चाहिँ 240, 322, 308 यस्तो सङ्ख्यामा चाहिँ अहिले जेलमा बस्नु परेको अवस्था छ। भनेपछि हाम्रो समाज कतातिर गइरहेछ हामीले बुझ्न जरुरी छ। लागु औषधको कारोबार गर्ने, लागु औषध दुर्व्यसनीमा फस्ने अधिकांश मान्छेहरू चाहिँ युवा शक्तिहरू छन्।
कुलतमा फस्दो युवा जमातलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय सुनसरीले लागू औषध दुर्व्यसनी विरुद्धको अभियान सञ्चालन गरेको छ। जस अन्तर्गत प्रहरीको टोलीले माविका साथै उच्च शिक्षा अध्ययनरत विद्यार्थीका लागि सचेतना कक्षा सञ्चालन गर्न थालेको हो। प्रहरीले शारदा उच्च माविमा विद्यार्थीहरूका लागि सचेतना कक्षा सञ्चालन गरेको छ। कार्यक्रममा लागू औषध दुर्व्यसन न्यूनीकरण लगायतका विषयमा प्रशिक्षण दिएको थियो।
त्यसको लागि केही गर्न सक्ने चाहिँ जनशक्तिहरू लागु औषधको दुर्व्यसनीमा लागेर अहिले जेल जीवन बिताइरहनु परेको अवस्थामा तपाईँ हामी युवा युवतीहरूले चाहिँ लागु औषधको बारेमा बेलैमा सचेत भएनौँ भने भोलि समाजमा चाहिँ एकदमै ठुलो असर पर्न सक्छ।
जिल्ला प्रहरी कार्यालय सुनसरीले जिल्लाभरका उच्च माविहरूमा सो सचेतना अभियान सञ्चालन गर्ने तयारी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीको इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।